जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक छ तपाई उद्देश्य सहित धरतीमा आउनु भएको छ। प्रिय श्रोतावृन्द, प्रभु येशूले एकपटक भन्नुभयो, तपाईको शिरमा कतिवटा केस छ त्यो पनि उहाँलाई थाहा छ। तपाईलाई उहाँले तपाईको नाउँबाट चिन्नुहुन्छ। तपाईलाई उहाँले किन धरतीमा जन्माउनु भएको छ, यो उहाँले उद्देश्य सहित नै जन्माउनु भएको छ। एकपटकको कुरा हो, हामीले मण्डली भवन बनाउनको लागि जग्गा खोज्न सुरु गर्यौं। जग्गा पाइसकेपछि हामीले मण्डली भवन बनाउनको लागि तर्खर गर्न सुरु गर्यौं र मण्डली भवन बनाउनको लागि सर्वप्रथम हामीले नक्सा बनाउन पर्यो। त्यो नक्सा बनाउनको लागि हामीले इन्जिनियरलाई गुहार्यौं। इन्जिनियरले नक्सा बनाइसक्नु भएपछि त्यो नक्सालाई लगेर हामीले महानगरपालिकामा स्वीकृति गरायौं। त्यसपछि मात्र विभिन्न प्रकारको सामग्रीहरू हामीले किनिकन मण्डली भवनको निर्माण गर्न हामीले सुरु गर्यौं। प्रिय श्रोतावृन्द, हाम्रो मण्डली भवन उद्देश्य सहित नै बनियो र यो मण्डली भवनलाई बाहिरबाट कोही मानिसहरूले हेर्न भयो भने यो रङको रहेछ, त्यो रङको रहेछ, यति तला रहेछ भनेर अहिले त्यो प्रकारले हेर्न सक्नुहुन्छ। तर यो मण्डली भवन बन्न अघि यो भवन बनाउनको लागि जुन उद्देश्यले सुरु गरिएको थियो, यो उद्देश्य पूरा हुनको लागि धेरै परिश्रम, धेरै योजना साथसाथै धेरै गुहारका हातहरूको जरुरत पर्यो। पवित्र बाइबल धर्मशास्त्रले तपाई अचम्म रीतिले बनिनु भएको छ भनिकन बताएको छ र पवित्र बाइबल धर्मशास्त्रले यो कुरा पनि बताउँदछ, तपाईलाई उहाँले संरचना गर्न भन्दा अघि उहाँको मनमा उहाँले तपाईलाई एक अचम्म रीतिले डिजाइन गर्नुभयो, नमुना बनाउन भयो र उहाँलाई साह्रै मनपर्ने दृश्यमा उहाँले मनमा कल्पना यानि योजना गरिसक्नु भएपछि तपाईलाई उद्देश्य सहित नै सृष्टिकर्ता परमेश्वर येशू मसीहले धरतीमा ल्याउन भयो। प्रिय श्रोतावृन्द, तपाई धरतीमा आकस्मिक रूपमा आउन भएको छैन, साथै तपाई धरतीमा बेकार रूपमा जन्मनु भएको छैन। कति मानिसहरूलाई दुष्ट आत्माले म धरतीको भार मात्र भएको छु भन्ने विश्वास गराउँदछन् र उहाँहरूले कल्पना परिकल्पनामा यस्तै कुराहरू गर्नुहुन्छ र उहाँहरूले आफ्नो जीवनको कुनै उद्देश्य नदेखेपछि लागु औषध खाने, विभिन्न प्रकारले जीवन बिग्रिने प्रकारका मादक पदार्थहरू, धुम्रपानहरू गरिकन उहाँहरूले आफ्नो जीवनलाई बेकारमा लाने गर्नुहुँदछ। र कतिलाई त दुष्ट आत्माले जीवनमा धेरै निराशा ल्याएको कारणले गर्दा उनीहरूले आत्महत्या गरिकन आफूलाई अन्त गर्ने गरेको पनि देखिन्दछ। तर प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले तपाई जब आमाको गर्भमा आउनुभयो, मानिसको इच्छाले तपाई जन्मिनु भएको होइन, तपाई जन्मनमा सृष्टिकर्ता परमेश्वरकै इच्छाले तपाई जन्मिनु भएको छ। र यर्मियाको पुस्तकले बताउँदछ, तपाई अचम्म रीतिले सिर्जना भएको छ। तपाईलाई सृष्टिकर्ता परमेश्वर येशू मसीहले उद्देश्य सहित नै धरतीमा ल्याउन भएको छ। साथै प्रभु येशूले तपाईलाई कहिले त्याग्न हुने छैन र कहिले छोड्न पनि हुने छैन। र धरतीमा तपाई हुनुहुँदाखेरि तपाईलाई के कुराको जरुरत पर्दछ ती कुराहरू पनि उहाँलाई थाहा छ। प्रभु येशूले मत्तीको पुस्तक 6 अध्यायको 32 पदमा यसो भन्नुभयो, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनिकन जान्नुहुन्छ। प्रिय श्रोतावृन्द, प्रभु येशूले तपाईलाई वास्ता गर्नुहुन्छ। प्रभु येशूले तपाईलाई आफ्नो उद्देश्य सहित नै धरतीमा जन्माउन भएको छ र प्रभु येशूले तपाईलाई के कुराहरूको जरुरत छ त्यो कुरा पनि उहाँलाई थाहा छ र उहाँले तपाईको सबै आवश्यकताहरूलाई पूरा पनि गरिदिनुहुन्छ। पवित्र बाइबल धर्मशास्त्रले यो कुरालाई स्पष्ट गरेको छ। सृष्टिकर्ता परमेश्वरको विरुद्धमा दुष्ट आत्माहरू छन्। सृष्टिकर्ता परमेश्वरको सिधै विरोधमा यी आत्माहरू जान सक्दैन। त्यसर्थ यी आत्माहरूले प्रभु येशूले असाध्यै प्रेम गर्न भएको मानिसहरूको जीवन नाश गरेर सृष्टिकर्ता परमेश्वरलाई यिनीहरूले बदला लिन चाहन्छन्। र प्रिय श्रोतावृन्द, धरतीमा जन्मिएको कुनै पनि बच्चालाई दुष्ट आत्माले परीक्षा नल्याई छोड्दैन। दुष्ट आत्माले आपत्ति विपत्ति नल्याइकन छोड्दैन। तर यी दुष्ट आत्माले मानिसहरूलाई आपत्ति विपत्ति ल्याए तापनि सृष्टिकर्ता परमेश्वर येशू मसीह हरेक मानिसको साथमा हुनुहुन्छ र हरेक मानिसलाई सुरक्षा दिनको लागि सुरक्षाको घेरा त्यो व्यक्तिको वरिपरि राखिदिनु भएको हुँदछ। प्रिय श्रोतावृन्द, जब आपत्ति विपत्ति तपाईको जीवनमा आउँदछ, तपाईले प्रभु येशूले राख्नु भएको आफ्नो जीवनको उद्देश्यलाई भुल्न सक्नुहुन्छ। आपत्ति विपत्ति मार्फत दुष्ट आत्माले तपाईलाई साह्रै थकाउन कोसिस गर्दछ र यो आपत्ति विपत्तिलाई मात्र तपाईले हेरिदिनु भएको खण्डमा प्रभु येशूले तपाईको जीवनमा राख्न भएको उद्देश्य चाहिँ तपाई बिर्सिँदै जान हुन्छ र यस समयमा तपाईको जीवनमा निराशा आउँदछ। र यस्तै प्रकारको योजना योसेफको जीवनमा दुष्ट आत्माले गरेको थियो। सृष्टिकर्ता परमेश्वरले योसेफलाई धेरै मानिसहरूको लागि एउटा आशिषको स्रोत बनाउनको निम्ति जन्माउन भएको थियो। योसेफको जीवनमा प्रिय श्रोतावृन्द, दुष्ट आत्माले कहिले के घटना ल्यायो त कहिले के घटना ल्याइकन योसेफलाई निराश बनाउन यसले प्रयास गर्यो। प्रिय श्रोतावृन्द, योसेफलाई उहाँको जीवनको अन्त सपना मार्फत यानि सपना दर्शन मार्फत सृष्टिकर्ता परमेश्वरले बताइसक्नु भएको थियो र यही दर्शन मार्फत योसेफको जीवन अघि बढिरहेको अवस्था थियो र योसेफका दाजुभाइको हृदयमा नै डाहा दुष्ट आत्माले हालिकन योसेफलाई खतम पार्ने कोसिस गर्यो र उनीहरूले योसेफलाई मार्ने षड्यन्त्र गरे। त्यसपछि रुबेन जेठा दाइले मार्न नदिएपछि उसलाई खाल्डोमा हालियो। उसलाई खाल्डोमा हालिएपछि इस्माइली व्यापारीहरूको हातमा 20 चाँदीको सिक्कामा उहाँलाई व्यापार गराइयो। त्यसपछि ती व्यापारीहरूले फेरि योसेफलाई नाफा खाइकन मिश्र देशको कप्तानको घरमा एक दासको रूपमा बिक्री गरिदिए। त्यसपछि झुटो आरोप लागिकन योसेफ मिश्र देशको जेलमा एक कैदी भइकन बन्दी हुन पुग्नुभयो। तर प्रिय श्रोतावृन्द, दुष्ट आत्माले सृष्टिकर्ता परमेश्वरको योजनालाई अवरोध गर्न जतिसुकै प्रयास गरे तापनि सृष्टिकर्ता परमेश्वरको विरुद्धमा गरिएको कुनै पनि षड्यन्त्रहरू सफल हुँदैनन् भनिकन पवित्र बाइबल धर्मशास्त्रको हितोपदेशको पुस्तकमा लेखिएको छ र अंग्रेजीमा एउटा कहावत पनि छ, जहाँ परमेश्वरको इच्छा हुन्छ टुसारोले त्यो बिरुवालाई बिगार्न सक्दैन। प्रिय श्रोतावृन्द, योसेफ मिश्र देशको जेलखानबाट मिश्र देशको गभर्नर यानि प्रधानमन्त्रीको पदमा पदोन्नति भइकन बाहिर निक्लिनु भयो। प्रिय श्रोतावृन्द, जुन उद्देश्य योसेफको जीवनमा सृष्टिकर्ता परमेश्वरले राख्न भएको थियो, त्यो उद्देश्य योसेफको जीवनमा अन्तिममा पूरा भएर नै छोड्यो। योसेफ जब अप्ठ्यारो परिस्थिति भएर गइराख्नु भएको थियो, योसेफलाई यस्तो लाग्यो होला, मैले देखेको सपना के हो, ती सपनाहरू अहिले के भए, म कस प्रकारको आपत्ति विपत्ति भएर गइरहेको छु भन्ने योसेफलाई लाग्यो होला। तर प्रिय श्रोतावृन्द, जो परमेश्वरले आफ्नो उद्देश्य राख्नु भएको हुन्छ, जो उद्देश्य सृष्टिकर्ता परमेश्वरले तपाईको जीवनमा राख्न भएको हुन्छ, यानि यस घटनामा योसेफको जीवनमा राख्न भएको थियो, विभिन्न प्रकारको परिस्थिति दुष्ट आत्माले योसेफको जीवनमा ल्याएको भए तापनि दुष्ट आत्माको इच्छा योसेफको जीवनमा पूरा हुन सकेन। सृष्टिकर्ता परमेश्वरले आफ्नो इच्छा नै पूरा गरेरै छोड्न भयो। प्रिय श्रोतावृन्द, तपाई प्रभु येशूको उद्देश्य अनुसार नै जन्मिनु भएको एक व्यक्ति हुनुहुन्छ र तपाईको जीवनमा प्रभु येशूको उद्देश्य छ र तपाई जीवनमा विभिन्न प्रकारको परिस्थिति भएर गइसक्नु भएको छ, आपत्ति विपत्तिमा भएर गइसक्नु भएको छ, तपाईको विरुद्धमा मानिसहरूको घृणा तपाईले देखिसक्नु भएको छ, मानिसहरूको हृदयमा तपाईको विरुद्धमा भएको डाहाहरूलाई तपाईले देखिसक्नु भएको छ, तपाईले धेरै हारहरू खाइसक्नु भएको छ, धेरै असफलताहरूलाई तपाईले अँगालो मारेर हिँडिसक्नु भएको छ, तपाईले चाहन भएका धेरै कुराहरू नपुगेको अनुभव तपाईमा छ र यी सबै कुराहरूले तपाईलाई निराश बनाएको छ र परमेश्वरको उद्देश्यलाई तपाईले देख्न छोड्नु भएको छ, यानि तपाईको आँखाबाट धमिलो हुँदै गएको अवस्था छ। र प्रिय श्रोतावृन्द, योसेफको जीवनमा तपाईको भन्दा पनि ज्यादा धमिलो अवस्था आएको निश्चय नै थियो, तर यी सबै धमिलो अवस्थाहरूलाई एक दिन प्रभुले वास्तविक बनाएरै छोड्नुभयो। जुन उद्देश्यको लागि प्रभुले योसेफलाई धरतीमा ल्याउनु भएको थियो त्यो उद्देश्य पूरा भएर नै छोड्यो भनिकन पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तकले हामीलाई वर्णन दिँदछ। प्रिय श्रोतावृन्द, मैले एकजना विदेशको नेताको विषयमा पढेको थिएँ। उहाँको आमा बुवा सानैमा मर्नुभयो। बाजेले उहाँलाई विभिन्न घरहरूमा नोकर बनाएर राख्नुभयो र उहाँको तलब आउने समयमा बाजे आइकन पैसा लिएर गएर बाजेले रक्सी खाने गर्नुहुन्थ्यो। तर उहाँको अलिकति ज्ञान पलाएपछि बाजेले देख्ने सुन्ने ठाउँबाट उहाँ भागिकन नयाँ ठाउँ गएर उहाँ नोकरी कामहरू गर्न सुरु गर्नुभयो। र प्रिय श्रोतावृन्द, त्यहाँ उहाँलाई एउटा जोस चल्यो। त्यो जोस चाहिँ उहाँले पढ्ने जोस थियो र त्यहाँ भएका पुस्तकहरू उहाँले आफूले कमाएको पैसाबाट पुस्तकालयबाट भाडामा ल्याउन भइकन पढ्न सुरु गर्नुभयो। दिनभरि काम गर्न भएर थकित शरीरलाई उहाँले किताब पढाउन हुन्थ्यो र यसो गर्दा गर्दै यो व्यक्ति एक दिन साह्रै ठुलो विद्वान बन्न पुग्नुभयो र उहाँले उहाँको देशको एउटा पत्रिकामा एउटा आर्टिकल लेख्नुभयो। त्यो आर्टिकललाई धेरैजनाले मन पराउन भयो। त्यसपछि यो व्यक्ति बिस्तारै बिस्तारै हुँदाहुँदै नेता बन्न भएर त्यो देशको उहाँ मन्त्री पनि हुनुभयो र पछि गइकन उहाँले लेख्नु भएको पुस्तकबाट उहाँले नोबेल प्राइज पनि पाउन भयो। प्रिय श्रोतावृन्द, दुष्ट आत्माले ल्याएको निराशामा हामी निराशा नभइकन मलाई प्रभुले किन जन्माउनु भएको हो, म जन्मिनेको उद्देश्य के हो भनिकन आफ्नो उद्देश्य हामीले आफ्नो जीवनमा खोज्न सुरु गर्यौं भने हामीले आफ्नो जीवनमा आशिष आएको साथै सृष्टिकर्ता परमेश्वरले हामीलाई हामीले गरेको कामहरूमा सफल बनाउनु भएको पनि हामीले देख्नेछौँ र हामीलाई समय गएको थाहा पनि हुँदैन। साथै हामीले जे पनि गर्छौं त्यसमा उहाँले हामीलाई सफल तुल्याउनुहुन्छ। र पवित्र बाइबल धर्मशास्त्रमा धरतीमा जन्मिएको कोही मानिस पनि बिना सृष्टिकर्ता परमेश्वरको उद्देश्यमा जन्मेका हुँदैनन् र हरेकै व्यक्तिमा प्रभु येशूले कुनै न कुनै उद्देश्य राखेर नै जन्माउनु भएको छ। र प्रिय श्रोतावृन्द, त्यो व्यक्तिले मेरो जीवनमा प्रभु येशूको इच्छा के हो भनिकन पत्ता लगाउनु चाहिँ मुख्य कुराहरू हो। र प्रभु येशूको इच्छा यो रहेछ भनिकन त्यो व्यक्तिले पत्ता लगाउनु भएपछि विभिन्न प्रकारको आपद विपद, विभिन्न प्रकारको समस्या आए तापनि त्यो व्यक्ति निराश नभइकन त्यो समस्यामा भएर त्यो व्यक्ति जान हुँदाखेरि पनि त्यो समस्याको अन्तमा चाहिँ जुन आशिष आउनेछ त्यो आशिषलाई एक व्यक्तिले हेरिराख्न पर्ने हुँदछ। प्रिय श्रोतावृन्द, दाउद एकजना गरिब परिवारका कान्छा छोरा थिए। उहाँलाई बुवाले दिनुभएको काम चाहिँ भेडा गोठाला चराउने थियो। तर हुँदाहुँदै परमेश्वरको उद्देश्य त दाउदलाई इजरायल देशको राजा बनाउने र इजरायलीहरूको गोठाला बनाउने परमेश्वरको इच्छा भएको कुरा सामुएल अगमवक्ता मार्फत एक दिन प्रकट भयो। सामुएल अगमवक्ता उहाँको घरैमा आउन भइकन दाउदलाई राजा अभिषेक गर्नुभयो। यो कुराले यो उद्देश्य थाहा पाउने सबै व्यक्तिहरूलाई छक्कै पारिदियो र दाउदलाई इजरायल देशको राजा अभिषेक गर्न भइकन सामुएल अगमवक्ता फर्केर गइहाल्नुभयो। दाउद पनि फर्केर गइकन भेडाहरू नै चराउन पर्ने भयो। तर प्रिय श्रोतावृन्द, स्वर्गले दाउदलाई भुलेको थिएन र हुँदाहुँदा परमेश्वरको उद्देश्य बिस्तारै बिस्तारै पूरा हुनको लागि, बिस्तारै बिस्तारै स्वर्गको इच्छा दाउदमा पूरा हुनको लागि दाउदलाई इजरायल देशको दरबारमा पुर्याइयो। इजरायलको राजा साउललाई दुष्ट आत्मा लाग्यो र दाउदले बाजा बजाइकन उहाँलाई चंगाई गर्न पर्ने भयो र दाउद यस प्रकारले दरबारमा पुग्नुभयो। त्यसपछि जब इजरायल देशले एक पलिस्ती गोलियतसँग लडाईँ गर्ने आँट नगरेपछि दाउदले आँट गर्न भइकन गोलियतलाई मारिदिन भएपछि दाउद इजरायल देशको सैनिक कप्तान हुन पुग्नुभयो र दाउद साउल राजाको ज्वाइँ पनि हुनभयो। र बिस्तारै बिस्तारै शमूएलले दाउदलाई जो अभिषेक गर्न भएको थियो त्यो अभिषेकको अर्थ लाग्दै गयो। र प्रिय श्रोतावृन्द, दाउदलाई एक पछि अर्को, अर्को पछि अर्को विभिन्न प्रकारको आपत्ति विपत्तिहरू आइ नै रह्यो। दुष्ट आत्माले यी समस्याहरू मार्फत दाउदलाई प्रहार गरि नै रह्यो। तर पनि प्रिय श्रोतावृन्द, अन्तमा गइकन दाउद इजरायल देशको राजा भएर नै छोड्नुभयो। दाउदले इजरायलीहरूको 12 कुललाई समेट्नुभयो।
र सृष्टिकर्ता परमेश्वरले दाउदको जीवनमा आफ्नो उद्देश्य अन्तिममा गएर पूरा गरेरै छोड्नुभयो। र प्रिय श्रोतावृन्द, प्रभु येशूको इच्छा यानि उद्देश्य तपाईँको जीवनमा त्यस्तै नै हो। प्रभु येशूले तपाईँको जीवनमा आफ्नो उद्देश्यलाई सपना मार्फत, पवित्र बाइबल धर्मशास्त्रको वचन मार्फत, अगमबाणी मार्फत यानि प्रभुका जनहरूले दिनुभएको वचनहरू मार्फत तपाईँलाई प्रकट गरिसक्नु भएको छ। तपाईँमा प्रकट भइसकेको हुन सक्दछ र ती कुराहरू तपाईँको जीवनमा बोलिएको छ। तर प्रिय श्रोतावृन्द, ती कुराहरू पूरा हुन अघि तपाई विभिन्न प्रकारको आपत्ति विपत्तिमा भएर जान पर्दछ, यानि जान हुनेछ। र दुष्ट आत्माले तपाईँलाई ती विभिन्न समस्याहरू मार्फत थकाउन कोसिस गर्नेछ र तपाईँलाई यति धेरै त्यो दुष्ट आत्माले थकाउन प्रयास गर्दछ कि प्रभुले बोल्नु भएका ती सबै, प्रभुले देखाउन भएको जो उद्देश्य छ, त्यो उद्देश्यहरू तपाईँको आँखाबाट साह्रै धमिलो हुँदछ र तपाईँले सोच्नुहुन्छ, ती वचन जो मेरो जीवनमा बोलिएको थियो ती वचनहरू सत्य रहेनछन्, ती दर्शनहरू जो मैले देखेको थिएँ त्यो दर्शन पनि सत्य रहेनछ भन्ने जस्तो अवस्थामा दुष्ट आत्माले प्रिय श्रोतावृन्द तपाईँलाई पारिदिनेछ। तर पवित्र बाइबल धर्मशास्त्रको वचनले तपाईँलाई यसो भनेको छ, त्यो प्रकारको अवस्थामा, परिस्थितिमा तपाई नघबराउनुहोस्, नडराउनुहोस्। प्रभु येशूले पहिला नै यसो भनेर जान भएको छ, संसारमा हुँदाखेरि तिमीहरूलाई संकष्ट हुन्छ, ढाडस गर, मैले संसारलाई जितेको छु। प्रिय श्रोतावृन्द, दुष्ट आत्माले तपाईँको जीवनमा प्रभु येशूको इच्छा पूरा नहोस् भनेर धेरै प्रयासहरू गर्नेछ, तर तपाईँले त्यो तपाईँको जीवनको अन्तमा प्रभुले के गर्न गइराख्नु भएको छ ती कुराहरूलाई लिइराख्नु भएर तपाई लगातार।